साथीहरू मेरो चाहिँ स्मार्ट लाइसेन्स नि आयो रे। कति केजी रहेछ? ए यो त हराएर नि मेरो आएको यार।
सडकमा हिँड्ने मान्छेदेखि अब हाई मान्छे जस्तो पनि खान सक्छ नि त 100 रुपियाँ खाना।
सो फेरि पनि हेलो एन्ड नमस्ते मेरो ब्युटिफुल पिपलहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। सो तपाईँहरूको प्यारो मैन पनि फेरि पनि न्यू डे न्यू ब्लगका साथ उपस्थित भइसकेको छ साथीहरू है। अस्तिको ब्लग हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा छ, सबैजना चेकआउट गर्न सक्नुहुन्छ फ्यामिली है। अनि त्यही हो साथीहरू, आज चाहिँ भ्लग के को बारेमा बन्छ भन्ने कुरा चाहिँ है, हामी चाहिँ अहिले बजार जान लाग्यो। अनि किन जाने भन्दाखेरि चाहिँ हाम्रो स्कुटीको चाहिँ त्यो ऊ फेल भइसकेको छ कि, अब रिन्यू गर्ने बेला भएको छ नि त। सो त्यही भएर कर सकिएको छ अनि हामी निक्लिनु लाग्यो। प्लस त्यो लक्कीको चाहिँ हेरौँ डक्टरले सो अहिले अपरेसन गर्न मिल्छ कि मिल्दैन होइन, त्यो आँखाको फेरि सोधौँ भनेर लिएर जानु लाग्यो। सो त्यही नै हो साथीहरू, काम चाहिँ खासै केही नै छैन, त्यही हो दुईवटा काम। अनि इन्सुरेन्स गर्नुपर्ने छ। ए जाम आइज, उहाँ तल गएर बसेछ, जाँदैनस् लक्की आइज, ल हामी गयौँ ल। ल के कस्तो हुन्छ भिडियो लास्टसम्म हेरिदिउँ है त। हल्का रुगा पनि लगाइरह है, भाइ चाहिँ रेडी हुँदैछ, अब हामी निक्लिहाल्नु पर्ने हुन्छ है त। एन्ड सो यस्तो छ आजको मौसम चाहिँ एकदम उज्यालो। ल लक्की बस बस यहाँ स्कुटरमा जाने, अब जाने ल, जाने है अब ल जाने ल, बस ल यहाँ बस। गुड। आँखाको यस्तो बच्चा के भन्नुहुन्छ सरले? साथीहरू म चाहिँ लक्कीले कपडा लगाइदिँदैछु है। ल हाम्रो लक्कीले कति धेरै पछि कपडा लगायो नि, ए बजार जाने भनेर त मक्खै भइछ है, कपडा लगाइदिन्छ, कपडा लगाइसके, ए खुसी छन्, खुसी खुसी खुसी। हस्पिटल जाने भनेर सुई लगाइदिने अनि सुई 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 च्याम्मै लगाइदिने च्याम्मा। ल साथीहरू के कस्तो हुन्छ बाटोतिर गएर भेटौँला है त। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, सो let's go. साथीहरू हामी चाहिँ अहिले भद्रकाल स्कुलनिर आइसकेको छौँ है। अनि त्यही हो, सुरुमा चाहिँ हामी लक्कीलाई हस्पिटलमा लिएर जान्छौँ अनि के भन्नुहुन्छ डक्टरले, अनि त्यो अनुसार गर्नु पर्ला। खाना पनि खाएको छैनौँ हामीले चाहिँ, बनाउनु पनि बनाइएन, प्लस ढिलो हुन्छ भनेर है साथीहरू। यस्तै छ हेरौँ बजारको भन्नुहुन्छ के अरे त। प्लस साथीहरू हामी चाहिँ आइयो है त भेटनरीमा। अब त सुँगिरहेको यार अरू कुकुरको बास्ना। टिङ टिङ टिङ। कति केजी रहेछ?
6 केजी, 6.5 केजी।
6.5 रहेछ। 6.5 केजी रहेछ त। पहिला बच्चामा हुन्थ्यो भ्याक्सिन लगाइदियो साथीहरू, उसको पेपर नि आयो है, भ्याक्सिन लगाइदियो। अब चाहिँ देखाउने आँखाको। ल साथीहरू हाम्रो चाहिँ चेकअप भइसक्यो है, चेकअप भइसक्यो। अनि भोलि यसको चाहिँ 10 बजे अपरेसन छ आँखाको है। सो डक्टर सरले चाहिँ खानाहरू केही नखाइकन ल्याउने भन्नुभएको थियो, अनि त्यही भएर चाहिँ हामी अब जान्छौँ घरतिर, लक्कीलाई घर छोड्छौँ अनि फेरि बल्ल उहाँ जानु पर्ला साथीहरू है।
त्यस्तो त भिलेजको राम्रो हुँदैन।
Thank you रे। अनि बल्ल त्यहाँ रिन्यू गर्न जानुपर्ने हुन्छ हामी, अब भोलि आउनु पर्ने हुन्छ फेरि साथीहरू। सो डाइरेक्ट अब घर जाऊँ अनि फेरि फर्केर यातायातमा। साथीहरू भोक लागेर केरा खानु लाग्यो हामी चाहिँ है। उहाँ केरा खाँदैछ सरले, खाना नि खाइएन त्यही भएर होइन, केरा खाँदै बस्ने। मिठो हौ, कस्तो छ? एक दर्जन है खायो त। उहाँ अङ्कल आउँदै हुनुहुन्छ साथीहरू, एउटा अङ्कल हेरौँ टङ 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 गर्दै थियो। लिउँछ।
कमनामा यो बाटो हिँडेको।
ल साथीहरू हामी चाहिँ घर लक्कीलाई छोड्न जाँदैछौँ है। छोडेर अनि फेरि उता यातायात जानुपर्ने हुन्छ।
केरा खाएर बोक्रा समातिरहेको छौँ। यस्तो केरा खान्छ क्या, एक दर्जन केरा खाइन्छ चाहिँ लक्कीलाई छोडेर। अनि अहिले चाहिँ यहाँ हाम्रो इन्सुरेन्स फेल भएको थियो, बनाउन आएको छौँ है। सानीमा के छ त्यही इन्सुरेन्स हो होइन। यो गरेपछि बल्ल हामी चाहिँ बिल बुक त्यो गर्न जान्छौँ साथीहरू यातायातमा है त। त्यो यहाँको काम चाहिँ सकियो है, इन्सुरेन्सको सक्यो। अब चाहिँ हामी बिल बुकको लागि जान्छौँ यातायातमा है। घाम चाहिँ मस्त चर्किरहेछ।
इन्सुरेन्स चाहिँ गर्नुपर्छ कि तर
राम्रो हो नि, इन्सुरेन्स त गर्नु पऱ्यो नि, इन्सुरेन्स नगरेपछि त अनि कहाँ बिल बुक पास हुँदै हुन्न।
दामी होइन।
टक्कै स्टेट नम्बर 4मा रहेछ, हामी झुक्क्यौँ साथीहरू है। सानीमाको यहाँ रहेछ, आउन सक्नुहुन्छ तपाईँहरू पनि है। कस्तो घाम हो यार। साथीहरू हामी चाहिँ बल्ल यातायातमा आएको छौँ है। कतिखेर टाइम लाग्छ होला। ल साथीहरू भयो, अब एक वर्षलाई चाहिँ इनफ होइन इन्सुरेन्सको। सो भाइको चाहिँ कहाँ गयो भनेपछि लाइसेन्सको सोध्न गयो होला। बल्ल बल्ल लाइन बसेर भ्याइयो साथीहरू है। एक वर्षको लागि चाहिँ रिन्यू भयो है त। अब हेरौँ, भोक लागिसक्यो, अब खासा चाहिँ खान जानुपर्ने हुन्छ है। अनि यहाँ चाहिँ लाइसेन्स दिनेको हो, यही देखिनु रहेछ। डेन्जर भिड छ भित्र चाहिँ है। ल साथीहरू मेरो चाहिँ स्मार्ट लाइसेन्स नि आयो रे। आहा खै
फेरि हरायो
ए यो त हराएर नि मेरो आएको यार, कस्तो आइसकेछ है।
होइन।
भनेपछि तेरो के भयो त नि, के गर्ने भने अझ एक वर्ष?
मेरो त अझै एक वर्ष लाग्छ अरे। यसले चाहिँ काम गर्ने भयो। स्कुटर मेरो
मेरो चाहिँ हराएको साथीहरू है आइसकेछ।
स्कुटर चाहिँ हुन्छ,
तर हराएको छिटै आउनु रहेछ है।
हराएको आउनु रहेछ बरु छिटो।
कति वर्षमा अब रिन्यू गर्ने रहेछ यो?
खै रिनु बरु रिनु गर्ने बेला भयो क्या।
खै हेरौँ त। अलराइट साथीहरू, सो लाइसेन्स पनि आयो मेरो होइन। आउनु त पहिला नै आएको स्मार्ट नै, हराएको थियो अनि फेरि आयो, खुसीको कुरा है। त अब चाहिँ भोक लागिरह, यसो खाजा खान जानुपर्ने हुन्छ साथीहरू होइन। त्यसै नै हो।
मेरो चाहिँ ला रहेछ, मेरो त अझै टाइम लाग्छ।
पनि टाइम लाग्छ होला नि।
मेरो काम चाहिँ चल्छ
कस्तो हराएको मेरो पर्ससँगै हराएको त्यतिखेर मैले। हामी चाहिँ सबै कामहरू भ्याएर अनि टक्कै चाहिँ खाना खान आएको। खाना छ कि छैन भनेको रहेछ खाना चाहिँ है। सो यो चाहिँ जिरोभन्दा अलिक तल हो। अनि यहाँ देख्न सक्नुहुन्छ है, खाना 100 रुपियाँको हो है, 100 रुपियाँको खाना। आज टेस्ट हान्नु। यो चाहिँ अस्ति हामीले खाएको सृजना चोक हो, त्योभन्दा अलिक तल। यहाँ चाहिँ कस्तो हुन्छ हामी हेरौँ होइन, यस्तो रहेछ ठाउँ चाहिँ। सो त्यही हो, अब खाना घर छ होइन, खानाको वेटिङमा छौँ। अब हेरौँ कस्तो छ यता टेस्ट, अनि त्यहाँपछि तपाईँहरूलाई भन्छु।
आयो 100 खाने
हेरौँ साडी हो, खाना चाहिँ आएको अवस्था है यस्तो छ। 100 रुपियाँको खाना, पोक चाहिँ 200को अरे। अब चाहिँ टक्क खाम कस्तो छ टेस्ट हानिदिउँ होइन, टेस्ट मिठो छ भने त तपाईँहरू पनि है त। ल टेस्ट हान्छौँ हामी, खाइयो है त। मिठो छ, मिठो छ, मिठो छ। कस्तो लाग्यो?
भयो होला।
आयो थोरै ल भयो।
सब्जीहरू
खाना चाहिँ खाइयो। अनि भाइलाई चाहिँ के सजेसन गर्न चाहन्छस् त नि, ल भन।
अलिकति अरू सबै ठिक छ।
अलि साह्रो भयो होइन,
अलिकति अब यस्तो अब हामी टाइम 3 बज्न लाग्यो नि त, अब 3 बजे अब तातो खाना त्यो।
ढिलो भयो।
12-1 बजीसम्म त हाम्रो 2 बजीसम्म
ढिलो भयो त्यो भएर नि होला। तर ठिकै थियो, खानाहरू चाहिँ एकदम राम्रो थियो। उहाँ माथिको जत्तिकै होइन, त्योमा भन्दा चाहिँ अलिक बढी चाहिँ यहाँ चाहिँ धेरै परिकार रहेछ माथिको भन्दा चाहिँ, सिर्जना चोक भन्दा कि राम्रो छ।
ल हुन्छ, आउनु होला, भिजिट गर्नु होला।
आउँछौँ हामी ल ब्रदरलाई ल। अरू हाम्रो मेरो भ्युवर्सहरूलाई के भन्छौ त नि, कहाँनिर लोकेसन नि भनिदेऊ।
हाम्रो लोकेसन चाहिँ 0 किलोमिटर चोकदेखि हल्का अगाडि शान्तिनगर लिएर छ। आउनु होला। 100 रुपियाँमा सादा खाना, मासु खाना चाहिँ 140मा छ।
रुमहरू पनि छ होइन?
रुमहरू पनि 600देखि 1500सम्म छ।
अनि यो खासै यो 100 रुपियाँको खाना चाहिँ कसरी यो गर्ने प्लान भइसक्यो भयो त नि भाइ?
यो चाहिँ हाम्रो 10 ठाउँमा ब्रान्च छ। उता नेपालगञ्जमा 2वटा, तुलसीपुरमा 3वटा, घोराहीमा 2वटा, सुर्खेतमा एउटा, पोखरामा 2वटा छ। हाम्रो एउटा ब्रान्च चाहिँ बेगनास तालमा पनि ओपनिङ भर्खर भएको छ, उता पनि जानु होला।
ल हस्, धन्यवाद भाइलाई।
यो चाहिँ मलाई किनकि एकदम राम्रो लाग्यो। अब जस्तो सडकमा हिँड्ने मान्छेदेखि अब हाई मान्छे जस्तो पनि खान सक्छ नि त 100 रुपियाँ खाना।
दाल भात फेरि कति पैसातिर रहेछ नि त होइन?
चाहिँ खासै मार्जिन चाहिँ छैन, त्यही पनि सेवा जस्तो पनि हो।
सेवा धर्म।
सेवा हो यो त धर्म।
10 ठाउँबाट 10,000 प्रतिनिधिले पनि चलाउन भइहाल्छ।
अब किनकि अब 1 रुपियाँ एक प्लेट मोमो किन्दै अब 120 रुपियाँ पर्छ नि त।
जसले पनि खान सक्ने भयो।
खाना भनेको 100 रुपियाँमा पाउनु भनेको त अब कति दुःख गर्नुपर्छ होइन, भात पकाऊ, तेल हाल, अब ए सामान जोड होइन त, धेरै लगानी सामान।
तर मलाई चाहिँ यो चाहिँ के बेस्ट लाग्यो भनेपछि पढ्ने स्टुडेन्टहरूलाई चाहिँ एकदम बेस्ट रहेछ कि
हाम्रो मल्टी खाना पनि पाइन्छ, त्यही 5500मा सादा खाना, चिकन खाना 7000मा।
पढ्नु। अनि राम्रो, गुड। आउनु होला सबैजना। हाम्रो के छ खाना 100 रहेछ। होटेलको नाम नै यही हो।
हजुर, खाना छ।
खाना सही।
सही छ। खाना सहीमा आउनु होला सबैजना। लोकेसन अघि नै भनिसकेको छु है। सो त्यही नै हो, अब चाहिँ हामी निक्लिनु लाग्यो है। साथी हो, खाना चाहिँ एकदम राम्रो छ। हामी फेरि सम्पर्क गर्नेछौँ होइन। सो त्यही हो।
यो कार्डमा चाहिँ हाम्रो 20वटा खाना पुग्यो भने एउटा खाना फ्री पनि मिल्छ।
ए योमा ए भनेपछि हाम्रो एउटा भयो होइन अहिले।
स्किम अफर पनि राखेको छ।
ल ठिक छ, ठिक छ। 2000को खाना खाइयो भने चाहिँ एउटा खाना फ्री रहेछ साथीहरू।
दुईवटा नै 20वटा खाना पुग्यो भने एउटा चिकन खाना
भन्न खोजेको जस्तै अब 20 जना आइयो खाइयो भने यो एकैचोटि भर्ने।
एकैचोटिमा जतिचोटिका भए पनि
ए
ए
हाम्रोमा चाहिँ यस्तो छाप सिस्टम छ।
सही हो, सही हो। ल आउनु होला सबैजना।
त यो त धेरै राम्रो।
ओ एक्सिडेन्ट भयो जामिन। अलराइट साथीहरू, फाइनली हामी चाहिँ घर आइसकेको अवस्था है। अनि सो आजको दिन चाहिँ यसरी नै बित्यो। यी लक्की घरमै रहेछन्, लक्की घरमै थाक्यो साथीहरू, यताउता गर्दा गर्दै बाफ्रे बाफ। अनि सो त्यही हो, भोलि चाहिँ लक्कीको अपरेसन भन्नुभएको छ डाक्टर साहेबले है। के हुन्छ साथीहरू। अनि त्यही हो, त्यहाँ विजय सरकोमा गएर तरकारीहरू लिएर आएको है। अनि के भन्छ त्यहाँ बाटोमा चाहिँ एक्सिडेन्ट भएको थियो, सो तपाईँहरूले हेर्नु पनि भयो होला है। अनि त्यस्तै हो होइन, एक्सिडेन्ट त दिनदिनै हुन्छ हौ, फेरि अलि यता आएर पनि भएको थियो। त्यस्तै हो साथीहरू, त्यसै भएर सबैजना आफ्नो केयर गर्नु होला, राम्रोसँग चलाउनु होला साधनहरू है। भन्दै आजको ब्लग चाहिँ यही नै थियो साथीहरू। So thank you so much for watching everyone है। कोही नयाँ हुनुहुन्छ भने please do subscribe my channel भन्दै अहिले भने बिदा हुँ। So bye bye, take care, love you all, see you next vlog है त। सब भोलिको भ्लगमा हेरौँ ल, भोलि चाहिँ यसलाई अपरेसन गर्न लानुपर्ने छ है त साथीहरू। So see you next vlog, bye bye, take care, good night.